यस महायज्ञमा उहाँहरू आएर हाम्रो यस शैक्षिक क्षेत्रको धेरै धन्यवाद भन्न चाहन्छौँ र कृतज्ञता ज्ञापन गर्दछौँ। वास्तवमा शिक्षा भन्ने कुरा आँखो हो। उहाँहरूले विद्यालयलाई सहयोग गरी यस ठाउँमा क्याम्पस खोल्ने जुन उद्देश्य ठाउँमा हामीले सबै कुरामा ध्यान दिनु हुन म विशेष अनुरोध गर्दछु। इत्यादि कुरा हजुरहरूलाई थाहा छँदैछ र खबर गरेर सबैलाई उपस्थित गराई यस यज्ञको महान यज्ञको धर्म टुक्नको निमित्त उहाँहरूलाई जरुर खबर गरिदिनु हुने।
हामीलाई यस महायज्ञमा रकम दान गर्ने महानुभावहरू पल पलमा सृष्टि हुँदै जानुभएको छ। यसै परिवेशमा राष्ट्रिय अनुसन्धान गौतम नेता अधिकारी र नेता अधिकारी सम्पूर्ण ठुलादानी महानुभावहरू र उहाँका सम्बन्धित व्यक्तिहरू र महानुभावहरूलाई हार्दिक सम्मान र स्वागत गर्दछौँ। म पहिल्यै उद्घोष गरिरहेको छु कि हामीले 2000देखि 9900 वार्षिकसम्मको सम्मान हामी परिषदका अध्यक्ष यहाँ उपस्थित र उपस्थित नभएबाट हामी सम्मान गराउनेछौँ। त्यसैले म नाम उद्घोष गर्न गइरहेको छु र दानी महानुभावहरू मञ्चमा उपस्थित भई सम्मान र सम्मान पत्रहरू पत्र ग्रहण गरिदिनुहोला, सम्मान ग्रहण गरिदिनुहोला।
अगाडि।
दानी नरबहादुर परियारज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दै सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछौँ। नरबहादुर परियार र सम्मान पत्र प्रदान गरिदिनको लागि अध्यक्ष र यस आजको पाँचौँ दिनको सभानायकज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी पाटन 6 हरेश्वर निवासी परियारका छोरा नरबहादुर परियारले 5001 हार्दिक सम्मान व्यक्त गर्दै सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछौँ। नरबहादुर परियारज्यू हुनुहुन्छ, मञ्चमा आइदिनुहोला।
मञ्चमा उपस्थित भइसक्नु भएको छ। सम्मानित दानी महानुभावहरूले सम्मान गरिसके पश्चात, सम्मान ग्रहण गरिसके पश्चात
भक्त आए मन्दिरैमा ढोका खोला ढोका खोला ढोका खोला राम, ढोका खोला राम, भक्त आए मन्दिरैमा ढोका खोला राम, ढोका खोला रामैमा ढोका खोला राम, ढोका
हामी
दिँदैछौँ। धैर्य धारण गरेर सावधान भएर श्रवण गर्नुहोला, हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्त,
गरौँ कीर्तन गरौँ हरि बोलेर, दान गरौँ गरौँ दिलै खोलेर, ए भजन गरौँ कीर्तन गरौँ बोलेर, दान गरौँ नाचौँ गाउँ दिलै खोलेर। ए भजन गरौँ कीर्तन गरौँ हरि बोलेर, दान गरौँ नाचौँ गाउँ दिलै खोलेर, ए भजन गरौँ कीर्तन गरौँ हरि बोलेर, दान गरौँ नाचौँ गाउँ दिलै खोलेर।
हरे दान गरौँ नाचौँ गाउँ दिलै खोलेर
अरे दान गरौँ नाचौँ गाउँ दिलै खोलेर।
भएको छ। 40,000 रुपियाँ सहयोग प्राप्त भएको छ। कृपया जोरदार ताली जिल्ला शिक्षा कार्यालय बागलुङबाट।
दान गरेर संसारमा को पो गरे भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। दान गरेर संसारमा को पो गरे भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। पो गरे भयो, बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। अरे बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो। अरे बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो।
चन्द्रकली पौडेल वर्ष उहाँ 67 वर्षीय हुनुहुन्छ। उहाँले तुलादान गर्नुभएको छ। तुलादानबाट यसैको लागि 10,750 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली। वर्ष 61 उहाँले पनि तुलादान गर्नुभएको छ। 10,500 रुपियाँ सहयोग प्राप्त भएको छ। कृपया जोरदार ताली। यहाँको परिवारमा भगवानको छत्रछाया, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य दीर्घायुको प्रसार होस्, हामी कामना गर्दछौँ।
जनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना, भक्तजनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना, जनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना, भक्तजनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना। भक्तजनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना, अरे पुस्तौँ पुस्ता रहने भो सम्झना, अरे रहने भो सम्झना।
यसज्यूद्वारा 10,105 रुपियाँ सहयोग प्राप्त भएको छ। कृपया जोरदार ताली। धर्मपत्नी चन्द्रकुमारी कार्की वर्ष उहाँ 72 को हुनुहुन्छ। तुलादान गर्नुभएको छ। 12,000 रुपियाँ उहाँद्वारा सहयोग प्राप्त। गौतमज्यू र साथमा टीकाराज गौतम उहाँहरूद्वारा 10,101 रुपियाँ सहयोग प्राप्त भएको छ। कृपया जोरदार ताली। यहाँको परिवार बलबहादुर परियार उहाँले यसैको लागि सहयोग प्रदान गर्नुभएको छ 10,121 रुपियाँ। कृपया जोरदार ताली। यहाँको भलाटाकुरा निवासी मङ्गले किसानज्यूद्वारा यस यज्ञमा सहयोग प्रदान गर्नुभएको छ। साथमा नरबहादुर किसान 10,111 रुपियाँ। कृपया जोरदार ताली। यहाँको
हरे आऊ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन, ए आऊ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन, अरे वृन्दावनमा आउने बाटो मैले चिनिन, अरे वृन्दावनमा आउने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन, आऊ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले चिनिन। आऊ कृष्ण लिन वृन्दावनमा आउने बाटो मैले
श्रद्धालु महानुभावहरू, यस विद्यालयको पूर्व शिक्षिका विमला गुरुङ र शिक्षक केशव।
बाटो मैले चिनिन, अरे वृन्दावनमा आउने बाटो मैले चिनिन।
कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्छौँ। ढोका खोल राम, ढोका खोल राम, भक्तलाई मन्दिरैमा ढोका खोल राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
भित्र प्रभुको बासा दुनियाँलाई बाहिरको छ, दुनियाँलाई बाहिरको छ, दुनियाँलाई बाहिरको छ। आफूभित्र प्रभुको बासा दुनियाँलाई बाहिरको छ। आफूभित्र
64 वर्ष, तौल उहाँको 75 केजी। उहाँ तौलदा यस यज्ञमा सहयोग प्राप्त भएको छ तुलादानमा 18,750 रुपियाँ। कृपया जोरदार ताली। आदरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस् अब भागवत देव श्री
कृष्ण गोविन्द हरे मुरारी, हे नाथ
श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण शुकदेव स्वामीले परीक्षित राजालाई बताउँदै आउनुभएको छ। यही कथा प्रसङ्ग नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि मुनिहरूलाई बताउँदै आउनुभएको छ। राजन, अब के सुन्ने आशा गर्नुहुन्छ प्रभु भन्दा जगतको अधिपति भगवान विभिन्न लीलाहरू धारण गरेर भूभार इत्यादि सारा गरिरहनु भएको थियो। लौ त राजन, अगाडि गएर मत्स्य अवतार चरित्र पाख्यान महलाई प्रस्तार पछि सत्यव्रत नामको राजा, राजर्षि सत्यव्रत ज्ञात्वा तद अत्यन्त ज्ञानी ध्यानी शक्तिशाली पराक्रमी हुनुहुन्थ्यो। एक दिनको समय गङ्गामा स्नानको निमित्त जानुभएछ। कृतमाला नामको नदीको तटमा गएर विराजमान हुनुभएका तर्पणको निमित्त गङ्गामा गएको थियो। माछाले रुँदै भनेछ, प्रभु मलाई यहाँ छाड्नुभयो भने यो व्रत राजाले राखेर लिएर जानुभएछ। समय बित्यो। अर्को दिन हेर्नुहुन्छ कमण्डलो भरि भएर माछा बसिरहेको रहेछ। यहाँ अटाउन सकिन, योभन्दा ठुलो ठाउँमा मलाई राख्नु पर्यो भने माछाले अर्को ठुलो पात्रमा राख्नुभयो। अर्को दिन त्यो पात्रभरि प्रभु जसले अन्न बीजहरू जोगाएर राखिदियो, आज उनै मत्स्य अवतार भगवानलाई हामीले खाइदिन्छौँ। हेर्नुहोस् त, जसले अन्न जोगाइदियो, जसले बीजहरूको रक्षा गर्यो, उनै मत्स्यलाई पनि हामीले छाडेनौँ। अवतारो हरिर्योयं कृतेर्वन्नहं नर सङ्कल्पास्त सिद्ध्यन्ति सयाति परमं गतिं लौ त भगवान। यसरी परमात्माले विभिन्न प्रकारका अवतार धारण गरेर जगतलाई रक्षा प्रदान गरिरहनु भएको छ। माछी बनेर भगवानले बीजहरूको रक्षा गर्नुभयो। प्रभु मैले हजुरलाई अष्टम स्कन्ध परिपूर्ण गराएर नवम स्कन्ध भागवतमा प्रवेश गराउँदैछु। राजन, अब के सुन्ने आशा गर्नुहुन्छ भगवान भन्दा त्यही अवसरमा राजा परीक्षित सोध्दै भन्नुहुन्छ, मन्वन्तराणि सर्वाणि त्यक्तोक्तानि श्रुतानि मे वीर्यनन्तवीर्यस्य हरेस्तत्र कृत। सन्तान भएन, सन्तानको आशा गरेर गुरुको सामुन्नेमा जानुभएछ। प्रभु गुरुलाई गएर बिन्ती गर्नुभयो, हे गुरुदेव सन्तान छैनन्, राजकाजको रेखदेख गर्नुपर्ने। आज उनी गुरुलाई गएर आग्रह गर्नुभएछ, बिन्ती गर्नुभएछ। वशिष्ठ नामका गुरुको सामुन्नेमा पुगेर सन्तानको आशा गर्नुभएका मनुले बारम्बार बिन्ती गर्दै प्रार्थना गर्दै पुकार गर्दै हुनुहुन्थ्यो, गर्नुभएको थियो। गुरुले विशाल पुत्रेष्टि यज्ञको एउटा आयोजना गर्नुभएछ राजा। तर राजालाई पुत्रको आशा थियो, महारानीलाई छोरीको आशा भएछ। यज्ञशालामा गएर जहाँ यज्ञ अनुष्ठान चलिरहेको थियो त्यही अवसरमा होताहरू अर्थात् ब्राह्मणलाई गएर बिन्ती गर्नुभएछ, भगवान राजाले पुत्रको आशा गर्नुभएको छ, तर मलाई त छोरी चाहिएको छ, त्यही भएर छोरा जन्मने मन्त्र होइन, छोरी जन्मने मन्त्र लगाएर यज्ञ अनुष्ठान गराइदिनु पर्यो भगवान। ब्राह्मणलाई गएर महारानीले बिन्ती गर्नुभयो। त्यही आज्ञालाई शिरभर गर्दै ब्राह्मण देवहरूले छोरी जन्मने मन्त्र लगाएर यज्ञलाई प्रारम्भ गर्नुभएछ। समय व्यतीत हुँदै हुनुभएछ। लौ त राजन, समय व्यतीत हुँदै गइसकेपछि पुत्र रत्न मासहरू जब पूर्ण हुँदै गए, पुत्ररत्न उत्पत्ति हुन्छ कि भनेर राजाले आशा गर्नुभएको थियो। आफ्नो यज्ञद्वारा प्रसादी उत्पन्न पुत्र होला र मेरो राजकाज चलाउला भनेर कामना गर्नुभएका राजाको गृहमा पुत्रको ठाउँमा पुत्री रत्न उत्पत्ति हुन पुगिन्, छोरी जन्मिछन्। राजालाई चिन्ता पर्यो, आपत पर्यो, विपद पर्यो। गुरुको सामुन्नेमा जानुभयो, गुरुदेव मैले त पुत्रेष्टि यज्ञको लागि आग्रह गरेको थिएँ, भगवान छोरी कहाँबाट जन्मियो हँ? गुरुले ध्यान दृष्टि लगाएर हेर्नुभएछ। त्यही अवसरमा महारानीलाई बिन्ती गर्नुभयो, राजन हामीले गर्न त पुत्रेष्टि यज्ञ नै गरेका थियौँ, तर महारानीको आग्रहले गर्दा होताहरूले छोरी जन्मने मन्त्र लगाउनु भएछ, त्यही भएर छोरा जन्मने ठाउँमा पुत्री रत्न उत्पत्ति भयो। लौ भगवान मलाई त जसरी भए पनि छोरा चाहिन्छ प्रभु। गुरुलाई बिन्ती गर्नुभयो राजाले। नारायणको सामुन्नेमा गएर भगवानले आलो यतातिर वशिष्ठ नामको मुनिले बारम्बार प्रार्थना स्तुति ध्यान मनन कीर्तन गरेपछि भगवानले मार्ग प्रदान गर्नुभयो र मन्त्र तन्त्र विभिन्न प्रकारका सिद्धि साधकहरूद्वारा पुत्री रत्न उत्पत्ति भएको र छोरी जन्मँदा छोरी मान्छेलाई छोरा मान्छे बनाइदिइबक्स्यो, छोरा भएछन्। नामाकरण गरी सुद्युम्न भनेर छोरीलाई छोरा बनाई विभिन्न प्रकारका समय व्यतीत हुँदै जान थाल्यो लौतराजन। त्यही अवसरमा सुद्युम्न एक दिन जब वृद्धि हुँदै हुँदै गएका थिए राजकुमार लौ त प्रभु जानु पर्यो भगवान भनेर विभिन्न प्रकारका क्षेत्रहरू भ्रमण गर्दै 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 जानुभएछ। कहाँ पुग्नुभयो त भन्दा दैव संयोग इलावृत्त नामको खण्डमा पुग्नुभएछ। उक्त क्षेत्रलाई प्रवेश निषेधित क्षेत्र मानिएको थियो, तर यी सुद्युम्न त्यस क्षेत्रमा प्रवेश गरेछन्।
प्रवेश गर्ने बित्तिकै गुरुको कृपाद्वारा छोरी मान्छे छोरा भएका थिए, ती क्षेत्रमा प्रवेश गर्ने बित्तिकै फेरि छोरी मान्छे नै भइगए। घोडामा चढेर गएको घोडा पनि घोडी भएको रहेछ। सखी साथीहरू गएका थिए, सारा छोरी मान्छे भएछन्। लाजी मर्नुभयो, लौ भगवान अब के गर्नु। समय व्यतीत भयो, के हुन पुग्यो भनेर बडो चिन्तातुर अवस्थामा आलाप विलाप गरिरहेका थिए। समय व्यतीत हुँदै गयो। लौ त राजन, यसरी विभिन्न प्रकारका पाख्यान महिमा वृत्तान्तहरू मैले हजुरलाई बताउँदै आइरहेको छु प्रभु भनेर शुकदेव स्वामी परीक्षित राजालाई विभिन्न मनुहरूको वंशमा हुँदै विभिन्न पाख्यानहरूद्वारा परीक्षित राजालाई यी सारा वृत्तान्त पाख्यान महिमा बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे
हरे हरे।
आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूको माझमा पत्रकार बन्धुहरू पाल्नु भएको छ। धौलागिरी एफएम कार्यक्रम संयोजक मोहनराज शर्माज्यू, यसैगरी सुजाता शर्मा, यसैगरी मिक्स नेपाली दानवीर दाताहरू लगायत समस्त परिवारको तर्फबाट यस तिथिमा सहयोग प्रदान गर्नुभएको छ। कृपया दाताहरू पनि यही परिसरमा पाल्नुहोला भन्ने यहाँहरूलाई आग्रह गर्दछु। हाम्रो माझमा दानवीर दाताहरू आउने क्रम जारी नै छ। खोला ढोका खोल राम भक्ताए मन्दिरैमा ढोका खोल। सरासर गएर हेर्नुहुन्छ त प्रभु शर्याति नामको राजाले च्यवन नामको मुनिलाई देख्नुहुनेछ। च्यवन मुनिले भन्नुहुन्छ, राजन आज हजुरकी छोरीले मेरो आँखा फोडिदिएको हुनाले नौजवान दोस्रो वर्ष उहाँ भनेर सारा वृत्तान्त बताइदिनु भयो। अश्विनी कुमारहरूको कृपाले गर्दा आज मेरो पतिलाई नौजवान बनाइदिएको छु। जय हो, जय हो, जय हो।
सपने मन्दिर भो कृष्णकाले रहेछ गाउँखाले, कृष्णकाले रहेछ गाउँखाले। सम्झना कति भो अब राम्रो सपने मन्दिर भो कृष्णकाले
राजा एकादशी जसले दुवै चिजलाई धारण गर्दछ पापबाट मुक्त भएर बन्न सक्दछ विनाशी हरे। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप सबै नाश हुन्छ हुम्ला विनाशी।
व्रत बस्नु एकादशी तीर्थ जानु काशी, पाप सबै नाश हुन्छ